नमस्कार। जनताको आवाजमा म मातृका निरौलाको हार्दिक स्वागत तथा अभिवादन। आज 2062-63 सालको आन्दोलनमा म पनि इनरुवा नगरपालिकामा अगुवा भएर हिँडेको स्मरण भयो। आज पनि यदि कान्तिपुर टेलिभिजनमा इनरुवाका वेदराज पौडेलले खिचेको भिडियो छ भने त्यहाँ मेरो पनि भिडियो, नाच्दै गरेको भिडियो अथवा जुलुसमा मैले बोल्दै गरेको भिडियोहरू पाउन सकिन्छ होला। त्यो भिडियोमा मैले के भनेको थिएँ भने, आर्यघाटले के भन्छ, ज्ञाने चोरलाई ले भन्छ, ज्ञाने चोर देश छोड भनेर नारा लगाउने व्यक्ति म पनि थिएँ। र आज मलाई आत्मग्लानि भएको छ। यो के कारणले भएको छ भने आज हाम्रा शीर्ष नेताहरू हामीहरूले भोट दिएर खाई नखाई उनीहरूलाई कर तिरेर जुन राष्ट्रिय सभा र यो सिंहदरबारमा छिराइएका नेताहरूको काटा काट, मारा मार र उहाँहरूको कुर्सी फोडाफोड, तोडातोड, हानाहान र नाङ्गो नाचको कारणले यो भएको छ। आज उहाँहरू चाहिँ सिंहदरबारभित्र नाङ्गो नाच देखाइराख्नु भएको छ। उहाँहरूले एउटा मानवले गर्ने काम त्यो दरबारभित्र गर्नुभएको छैन। यो कुरा प्रष्ट भएको छ। र आज मलाई मात्रै होइन, म जस्ता लाखौँ जनताहरूलाई हामीले त्यो नारा किन लिएछौँ र किन बोलेछौँ भन्ने आत्मग्लानि भइरहेको छ। यो होइन कि राजा राम्रो हो, राजा ठिक हो भन्ने पक्षमा म गएको पनि होइन। राजा एउटा दरबारभित्र सुख शान्तिमा पुरा काहीँ पनि दुःख कष्ट नछेलिकन आफ्ना कलकलाउँदा हातहरू विष्णु भगवानका हातहरू जस्ता भएर बाँच्ने चिज हो राजा भनेको। त्यस्तो हो। ऊ कुनै हलो कुटो कोदालो गरेर बाँच्ने राजा हुँदैन संसारमा। राजा त्यसरी बाँचेको हुन्थ्यो। तर आज त्यही राजा नै यी आजका राजाभन्दा केही गुणा ठिक हो कि भनेर नेपाली जनताहरूले आङ्कलन गर्न थालिसकेका छन्, अनुमान गर्न थालिसकेका छन्। तपाईँहरू दुई पैसाको पनि नेपालमा काम गर्नुभएको छैन। तपाईँहरूले खोक्रो भाषण गरेर जनताहरूलाई झुक्क्याएर जनताहरूलाई चाहिँ नि झुठो आश्वासनको पोको देखाएर तपाईँहरूले भोट लुट्नु भएको छ। भोट मात्र लुट्नु भएको छैन, तपाईँहरूले देशै लुट्नु भएको छ, बालुवाटार लुट्नु भएको छ, काठमाडौँ लुट्नु भएको छ र तपाईँहरूले बडा बडा महलहरू ठड्याएर त्यहाँ बस्नु भएको छ। तपाईँहरूले साँच्चै भन्ने हो भने तपाईँहरूको भाषणले मात्रै तपाईँहरू बाँच्नु भएको छ। तपाईँहरूले काम गरेर तपाईँहरू बाँच्ने हो भने तपाईँहरू 24 घन्टा पनि तपाईँहरू आफ्नो परिश्रमले गोलभेडा, आलु, बैगुन फलाएर खाएर बाँच्न पनि सक्ने तपाईँहरूको अवस्था छैन। तपाईँहरू यो अवस्थामा पुग्नुभएछ। तपाईँहरूलाई यदि त्यहाँबाट निकाल्ने र तपाईँहरू निस्किने हो भने तपाईँहरू एक हप्ताभन्दा फाल्टु तपाईँहरू काम गरेर बाँच्न सक्ने अवस्था छैन। यो कुरा प्रश्न भएको छ। त्यसैले आज नेपाली जनताहरू रुमल्लिरहेका छन्। यो देशमा काहीँ पनि शान्ति छैन, काहीँ पनि शान्ति छैन। जहाँ गयो मारामार छ, लाइन लागेको छ, एउटा अस्पतालमा गएछ डाक्टर छैन, डाक्टर बोलाउन नेतालाई गुहार्नुपर्छ, एउटा चाहिँ पुलिस चौकीमा जानुपर्छ, निर्दोष मान्छे थुनिएको छ, त्यो निर्दोष मान्छेलाई निकाल्नलाई पुलिसले काम गर्दैन, त्यहाँ नेताको सोर्स लाउनु परेको छ। अस्पतालमा बिरामी लिएर गयो, डाक्टर आइदिँदैन, नेतालाई फोन गरौँ 5 मिनटमा डाक्टर आउँछ। कुनै एउटा सरकारी कार्यालयमा जाउँ, हाम्रो काम बन्दैन, गरिबको काम बन्दैन, त्यस पछाडि फेरि एउटा नेतालाई फोन गरेपछि तुरुन्तै उसको काम बन्छ। यो अवस्था छ देशमा। देश भद्र गोल अराजकता, अशान्ति र एकदमै गरिबीको रेखामुनि चुर्लुम्मै डुबिसकेको छ। र यदि 240 वर्ष पुरानो राजतन्त्र पनि नेपाली जनताहरूले फाल्न तयार भयो भने आज यसरी एक आपसमा उहाँहरूको दुश्मन को त? राजा हो। उहाँहरूको दुश्मन को? नेपाली जनता हो। उहाँहरूको दुश्मन को? उहाँहरूको प्रमुख शत्रु भनेको त राजतन्त्रको अन्त पछाडि बेरोजगारी थियो, अशिक्षा थियो र समृद्धि थियो। यो तिनवटा कुराहरू यो देशका प्रमुख शत्रुहरू थिए। रोग, भोग र अशिक्षा, यी तिनवटा कुराहरू यो देशका प्रमुख शत्रु थिए। ती प्रमुख शत्रु उहाँहरूले शत्रु मान्नु भएन। आज उहाँहरूको शत्रु रामचन्द्रको शत्रु देउवा हो, देउवाको शत्रु ओली हो, ओलीको शत्रु प्रचण्ड हो, प्रचण्डको शत्रु खै को हो, अनि उसको चाहिँ नि माधवको शत्रु ओली हो, ओलीको शत्रु को रहेछ? माधव रहेछ। उहाँहरू आफै आफैमा काटाकाट गरेर नाङ्गो नाच देखाइराख्नु भएछ। यो नाङ्गो नाच जनताहरूको लागि सही हुने छैन। हस्त दर्शकवृन्द।
आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। नमस्कार।